जीवनयापनका अनेकन यात्राहरू, त्यस्तै यात्राको क्रममा विदेशको चर्को घाम अनि लकडाउनका कारण परदेश जान नपाएका जनकले स्वदेशमा फैलाएको नयाँ र फरक खालको व्यवसाय। एकैछिन यो भिडियो हेरेर मनलाई आनन्दित बनाउनुहोस् अनि यो के हो, कहाँको हो, सबै कुराहरू बिस्तारै बताउँला। आजभोलि हरेक नेपालीले स्वदेशमा केही छैन, विदेश जान पाएँ भने के के नै गरिन्छ भनेर रात दिन मेनपावर कम्पनीको खोजीमा देशका विभिन्न सहर र गल्ली गल्लीहरूमा धाइरहन्छन्। तर यदि भित्री मनको चाहना र योजना हुने हो भने यही देशमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण आजको यो भिडियोमा हामीले प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईँ यो भिडियोमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया यस्तै खालका प्रेरणा दिने विभिन्न खोजमूलक सामग्रीहरूका लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वडा नम्बर 10 बागखोर निवासी जनक नेपाली अहिले उमेरले जम्मा 30 वर्षको हुनुभयो। सामान्य परिवारमा जन्मिएका जनक घरको आवश्यकता परिपूर्ति गर्न र समाजमा वैदेशिक यात्राको चलन निकै फैलाएपछि उहाँको जीवनको करिब एक दशक समय वैदेशिक रोजगारीको क्रममा कतारमा बित्यो। गाउँका अन्य मान्छे जस्तै रोजगारीका लागि उहाँ पनि कतार पुग्नुभयो। वैदेशिक रोजगारीले केही पैसा पनि घरमा भित्रियो, तर घर परिवार, गाउँ र देश छोडेर एक्लै टाढा बस्दा उहाँको मन साह्रै नरमाइलो भइरहन्थ्यो। परदेशको ठाउँ बिरानो बस्ती, यही बिरानो बस्तीमा बस्दा बस्दा वाक्क लागेका जनक कोरोनाको महामारी सुरु हुनुभन्दा केही समय पहिला बिदामा नेपाल आउनुभएको थियो। कोरोनाको महामारीले जताकतै आक्रान्त बन्यो। कोरोनाको कारण देश तथा विदेश जताकतै लकडाउन सुरु भयो। त्यही समयमा वैदेशिक रोजगारीमा भए पनि पैसा कमाउन बानी परेका जनक पैसा विहीन हुनुभयो। लकडाउनको क्रममा उहाँको वैदेशिक रोजगार पनि सकियो। बिस्तारै लकडाउनको स्वरूप परिवर्तन हुन थाल्यो। लकडाउन कम भएपछि पुरानै कम्पनीले बोलाउला र छिट्टै फेरि कतार जान पाउला भनेर बसेका जनकको दिन रात हप्ता हुँदै महिना पनि बिते, तर पुरानो कम्पनीले उहाँलाई बोलाएन। पुरानो कम्पनीले नबोलाएपछि फेरि वैदेशिक रोजगारीका लागि उहाँ काठमाडौँका विभिन्न मेनपावर धाउँदा पनि सोचे जस्तो र खोजे जस्तो काम पाउन गाह्रो भयो। थुप्रै मेनपावर धाउँदा पनि वैदेशिक रोजगारीका लागि काम नपाएपछि उहाँ निराश हुँदै घर फर्किनुभयो। वैदेशिक रोजगारीमा जान नपाएपछि अब के गर्ने होला भन्ने विचारहरूले उहाँलाई निकै दुखी बनायो। घरमा बस्दा बस्दा वाक्क लागेपछि उहाँका मनमा अब यही देशमा केही गरौँ भन्ने विचारहरू सलबलाउन थाले। अब उहाँको मन लगभग लगभग पुरै नेपालमा बस्ने र केही गर्ने विचारका रूपमा दिन प्रतिदिन विचारहरू बलिया बन्दै थिए। अब विदेश नजाने सोच बनाएर विभिन्न आइडिया सोच्नतर्फ दिमाग खर्चिनुभयो। खाली दिमाग शैतानको घर। उहाँको दिमागमा छिनछिनमा नयाँ नयाँ विचारहरू आइरहन्थे अनि यसरी आइडिया पलाउँदा पलाउँदै उहाँको मनमा खै कहाँबाट हो एक दिन नयाँ आइडिया पलायो। अब यही देशमा भैँसी र पाडाहरू पाल्ने। अन्तत उनी यही आइडियालाई लक गरेर जनक गाउँमा केही गर्नुपर्छ भन्ने सोच बनाएर केही आफूसँग भएको रकम र ऋणधन गरेर गाउँभर भैँसी र पाडा खोज्न निस्किनुभयो। त्यसपछि वैदेशिक रोजगारीका लागि मेनपावर कम्पनीको खोजी गर्नुको साटो पशुपालनका लागि बाउबाजेले जोडेको तर तत्कालीन समयमा बाँचिएको खेत खोज्दै कराबेसीमा जानुभयो। अहिले उहाँले बाउबाजेले जोडेको 90 रोपनी जग्गामा व्यावसायिक भैँसी र पाडाहरू पाल्दै राम्रो आम्दानी गरिरहनु भएको छ। 6 लाखबाट व्यावसायिक भैँसी र पाडा पाल्न व्यवसाय सुरु गर्नुभएको उहाँ अहिले झन्डै 1 करोड बराबरको लगानी पुगेको बताउनुहुन्छ। उहाँले सुरु गर्नुभएको यो व्यवसायमा अहिले उहाँको आफ्नो भाइ आमाले त काम गर्नुभएकै छ, तर आफ्नो परिवारका सदस्य बाहेक गाउँका अन्य दुईजनाले समेत रोजगार पाएका छन्। कुनै जमानामा वैदेशिक रोजगारीका लागि विभिन्न मेनपावर कम्पनीहरू धाउने जनक अहिले एकातिर आफूलाई रोजगारीको चिन्ता छैन भने एक दुईजना छरछिमेकीलाई पनि रोजगार दिन सफल हुनुभएको छ। अब उहाँलाई व्यावसायिक भैँसी र पाडाहरू मात्रै होइन, वडा कार्यालय र नगरपालिकाले सहयोग गरेको खण्डमा अरू बाँकी जमिनमा अनेक थरी तरकारी र पशुपालन र माछा पालन गर्ने उहाँको योजना छ। जनकले अहिले 90 रोपनी जग्गामा 54वटा भैँसी र पाडाहरू अनि 25वटा बाख्रा समेत पाल्नु भएको छ, जसले गर्दा उहाँको परिवार र घरको छिमेकीको पनि जीवनस्तर समेत फेरिएको स्थानीयहरूले बताउने गर्दछन्। उहाँले पालेर हुर्काएका भैँसी र पाडाहरू गाउँमा र तराईमा लगेर बिक्री गर्नुहुन्छ। गाउँ र तराईमा लगेर बिक्री गर्दा वार्षिक 10 लाखसम्मको आम्दानी गरेको उहाँको अनुभव छ। उहाँलाई वैदेशिक रोजगार छोडेर पशुपालन क्षेत्रमा एक्कासी हात हाल्दा कतै डुबिने हो कि भन्ने चिन्ताले पटक पटक नपिरेलेको पनि होइन, तर गाउँमा पनि केही गरेर युवाहरूलाई स्वदेशमा नै रोक्न सकिन्छ भनेर देखाउन यसरी जोखिम मोलेर व्यवसायमा हात हालेको उहाँको भनाइ छ। पछिल्लो समय लेखपढ गरेका युवाहरू वैदेशिक रोजगार र गाउँमा सामान्य मानिस राजनीति गरेको देख्दा उहाँलाई बडो दिक्क लाग्ने गर्छ रे। यसरी पढेलेखेका युवाहरू विदेश पलायन हुँदा एक दिन गाउँमा वृद्ध र बालबच्चा मात्रै हुने हुन् कि भन्ने उहाँको अनुमान छ। यसरी विदेश पलायन हुनेहरू युवाहरूलाई रोक्न तिनै तहका सरकारहरू लाग्न पर्ने उहाँको सुझाव छ। उहाँले सरकारबाट अहिलेसम्म केही सहयोग पाउनु भएको छैन। प्रदेश र केन्द्रमा आफू पुग्न नसके पनि वडा र नगरपालिकाले सहयोग गरेको खण्डमा व्यवसायलाई थप गरेर गाउँमा अझै धेरैजनालाई रोजगार दिने सोच बनाउनु भएको छ। उहाँ अहिले आफ्नो फर्मलाई भाइ र आमाको जिम्मा लगाएर थप सिप सिक्नका लागि फेरि कतार जानुभएको छ। विदेशमा सिकेको सिप र केही पैसा आर्जन गरेर व्यवसायलाई थप बनाउने उहाँको योजना छ। प्रिय दर्शकबिन, जनकको सङ्घर्ष र व्यवसाय तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा अवश्य पनि लेखिदिनुहोला। अनि मन परेको खण्डमा यो भिडियो लाइक, सेयर अनि च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।